जय मसीह सबैलाई। एउटा सानो विचार मैले यहाँहरूको माझमा लिएर आएको छु। यो विचारले मलाई अलिकति छक्कै पार्यो, त्यही भएर म तपाईँहरूको माझमा यसलाई बाँड्न चाहन्छु। येशू ख्रीष्ट आफ्नो मृत्युभन्दा अगाडि अन्तिम रात्रि भोजन उहाँले गर्नुहुन्छ अनि त्यो भोजनमा 12 जना चेलाहरूसँग हुँदाखेरि यहूदा इस्करियोती पनि येशूको टेबलमा, त्यो भोजमा चाहिँ उनी चाहिँ त्यहाँ चाहिँ सामेल हुन्छन्। अनि अचम्मको लाग्दो कुरा चाहिँ के छ त भन्दाखेरि परमेश्वरको पुत्र येशू ख्रीष्टलाई यी सबै कुराहरू थाहा हुँदाहुँदै पनि आफूलाई धोका दिने व्यक्तिलाई उहाँले आफ्नो टेबलमा बस्नको लागि उहाँले अनुमति दिनुहुन्छ। यो कुराबाट हामीले के सिक्न सक्छौँ त? धेरैपल्टको समयमा ओ यो फलानु मान्छेले त मलाई नराम्रो गरेको थियो, यसलाई अब म किन गुण गरौँला त जस्तो हामीलाई चाहिँ लाग्दछ। तर हामी ख्रीष्टको उदाहरणीय जीवन हेरेर जिउने मान्छेहरू भएको कारणले गर्दाखेरि येशू ख्रीष्टको जीवनबाट हामीले जिउन सकौँ कि आफूलाई नराम्रो गर्ने व्यक्तिलाई पनि हामीले प्रेम गर्नुपर्छ।